नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बयान, अडान र मुड कहाँ कतिखेर बदलिन्छ पत्तो हुन्न। त्यसैले त केहीले उनको बयानमा हत्तपत्त प्रतिक्रिया पनि जनाउँदैनन्, किनभने कतिपय अवस्थामा उताबाट प्रतिक्रिया आइ नसक्दै ट्रम्पको बयान फेरिसक्छ। अहिले फेरि भारत र चीनलाई लिएर ट्रम्पको बयान र अडान पनि केही खुकुलो भएको देखिएको छ। ट्रम्प र उनको प्रशासनका तर्फबाट चीनमा भएको हालैको एससीओ समिटमाथि आशंका र आरोपहरू लगाइएको थियो। भारत, चीन, रुस, उत्तर कोरिया मिलेर अमेरिकामाथि षड्यन्त्र गर्न लागेको आरोप ट्रम्पले लगाएका थिए। त्यसअघि चर्को ट्यारिफ लगाएर र भारत पाकिस्तान युद्धमा अनेक बयानबाजी दिएर मोदीको सरकारलाई खेपी नसक्नुको अवस्थामा पुर्याएका थिए। तर अहिले लगत्तै ट्रम्पले एकातिर भारत र रुसलाई आफूले गुमाएको भन्दै दुख मनाउ गरिरहेका छन् भने अर्कातिर मोदीलाई अझै पनि आफ्नो डियर फ्रेन्ड र स्मार्ट पर्सन भन्न थालेका छन्। यता दक्षिण कोरिया आएका बेला चिनिया राष्ट्रपतिसँग पनि भेटवार्ताका लागि चाजोपाजो मिलाउँदैछन्। जबकि केही दिन अघिसम्म भारत रुसका साथै चीन विशेष गरी ट्रम्पको निशानामा थियो। चीनले आफ्नो कालो छायामा भारत र रुसलाई पारेको चिनिया परेडमा आफूलाई बोलाइएको भए नजाने आफूमाथि यी देशहरूले जालझेल गरिरहेको भन्दै ट्रम्प भड्किरहेका थिए, जसले चीन अमेरिका सम्बन्धमा थप तितो भर्यो। तर अहिले एससीओ समिटको एक सातापछि ट्रम्प नयाँ योजनामा काम गर्न थालेका छन्। उनले शनिबार नरेन्द्र मोदीलाई साथी भनेर भारतसँग सम्बन्ध सुधार्ने संकेत दिएका छन्। साथै उनी चिनिया राष्ट्रपतिसँग पनि भेटवार्ताको तयारीमा लागेका छन्, जुन आगामी महिना साउथ कोरियामा हुन सक्छ। डोनाल्ड ट्रम्प आफ्ना शीर्ष सल्लाहकारहरूलाई लिएर अक्टोबरमा एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनमा भाग लिन दक्षिण कोरिया आउने भएका छन्। एपेक समिटमा चिनिया राष्ट्रपति सी जिनपिङ पनि आउने सम्भावना छ। सीएनएनले आफ्नो रिपोर्टमा भनेको छ कि सो समिटमा साइडलाइन वार्तामा सी र ट्रम्पको वार्ता हुन सक्छ। अक्टोबरको अन्त्य र नोभेम्बरको सुरुमा ग्योङजुमा हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनलाई ट्रम्प र सी बीचको बैठकको लागि महत्वपूर्ण अवसरको रूपमा हेरिएको छ। शिखर सम्मेलनको क्रममा ट्रम्प र सी बीचको द्विपक्षीय बैठकको बारेमा गम्भीर छलफल भइरहेको छ, तर अहिलेसम्म कुनै ठोस योजना नबनाइएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचारमा बताइएको छ। मिडिया रिपोर्टका अनुसार गत महिना सी र ट्रम्प बीच फोन वार्ता भएको थियो, जसमा सीले ट्रम्पलाई आफ्नी श्रीमतीसहित चीन भ्रमण गर्न निम्तो दिएका थिए। ट्रम्पले पनि यसमा सहमति जनाएका थिए, तर भ्रमणको कुनै मिति तय गरिएको थिएन। अब यदि उनीहरूबीच भेटवार्ता भयो भने चीन अमेरिका बीचको ट्रेड वार कम हुन सक्ने आकलन गरिएको छ। यस्तै ट्रम्पले दक्षिण कोरियामा उत्तर कोरियाली शासक किम जोङ उनसँग पनि भेट्न सक्ने पनि खबर आएको छ। तर किम एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनमा भाग लिन्छन् कि लिँदैनन् भन्ने कुरा अझै निश्चित भने भएको छैन। यद्यपि किमलाई पनि यो सम्मेलनमा आमन्त्रित गरिएको छ। उता गत हप्ता व्हाइट हाउसको भ्रमणका क्रममा दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले ट्रम्पलाई एपेक शिखर सम्मेलनमा भाग लिन आमन्त्रित गरेका थिए। सी र किम दुवैसँगको सम्बन्ध तनावपूर्ण रहेको समयमा ट्रम्प दक्षिण कोरिया जाने चर्चा चलिरहेको छ। यता डोनाल्ड ट्रम्पले आफ्नो व्यक्तिगत मित्रतालाई दोहोर्याएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नयाँ दिल्ली र वासिङटन बीच अझै पनि निकै सकारात्मक सम्बन्ध रहेको बताएका छन्। नयाँ दिल्लीले रुसी तेल किनेर युक्रेनमाथि मस्कोले गरेको घातक आक्रमणलाई बढावा दिएको आरोप लगाउँदै वासिङटनले भारतीय आयातमा 50% कर लगाएपछि उत्पन्न तनावका बीच यो पछिल्लो बयान आदान प्रदान भएको हो। ट्रम्प र मोदी बीच अमेरिकी राष्ट्रपतिको पहिलो कार्यकालदेखि नै बलियो सम्बन्ध रहँदै आएको मानिएको थियो। राष्ट्रपति ट्रम्पको भावना र हाम्रो सम्बन्धको सकारात्मक मूल्याङ्कनको गहिरो प्रशंसा र पूर्ण रूपमा मूल्याङ्कन गरियोस्, मोदीले शनिबार एक्समा लेखेका छन्। भारत र संयुक्त राज्य अमेरिकाबीच धेरै सकारात्मक र व्यापक अग्रगामी र विश्वव्यापी रणनीति साझेदारी रहेको छ। यसअघि ट्रम्पले पत्रकारसँग कुरा गर्दै आफू सधैँ मोदीको मित्र रहने बताएका थिए। भारत र संयुक्त राज्य अमेरिकाबीच विशेष सम्बन्ध छ, चिन्ता गर्नुपर्ने कुनै कारण छैन, ट्रम्पले भनेका थिए। ट्रम्पले भारतलाई चीनसँग हारेको भन्ने आफ्नो पहिलेको टिप्पणीलाई बेवास्ता गर्दै भारतसँगको विशेष सम्बन्धलाई औँल्याएका हुन्। गत मे महिनामा आणविक शक्ति सम्पन्न छिमेकी राष्ट्रहरू भारत र पाकिस्तान बीच दशकौं यताकै सबैभन्दा खराब द्वन्द्वपछि शान्ति स्थापनाका लागि नोबेल पुरस्कारका लागि योग्य कूटनीतिको श्रेय लिने क्रममा ट्रम्प नयाँ दिल्लीप्रति चिडिएका थिए। कश्मीरमा तेस्रो पक्षको मध्यस्थतालाई ठाडै अस्वीकार गरेको भारतले त्यसयता ट्रम्पसँगको सम्बन्धमा सानिध्यता देखाएको देखिएको थिएन। अहिले भने ट्रम्पको बोली फेरिएपछि मोदीले पनि हात बढाएका हुन्। यसबारे आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।